आज चाहिँ साथीहरू रोमानियामा कतिसम्म कमाइ हुन्छ भन्ने विषयमा भिडियो बनाउँदैछु, किनकि मलाई यो विषयमा धेरैजना साथीहरूले हामी पनि रोमानिया आउने सोचमा छु, रोमानियामा चाहिँ कतिसम्म कमाइ गर्न सक्छ, कतिसम्म स्यालेरी हुन्छ भन्ने विषयमा धेरैजना साथीहरूले सोधिरहेको भएर आज रोमानियामा के कति कमाइ गर्न सकिन्छ भन्ने विषयमा सब यो भिडियोमा भन्नेछु। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। अन्तिमसम्म हेरिसकेपछि पक्कै पनि तपाईँहरूले केही न केही कुराहरू बुझ्नुहुनेछ भन्दै भिडियोलाई स्किप नगर्नुहोला। फुल भिडियो हेरिसकेपछि के कस्तो लाग्छ, यदि राम्रो लाग्यो भने लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गरेर जोडिन नबिर्सिनु होला है त। हेलो साथीहरू, गुड मर्निङ, दर्शन नमस्ते, फेरि पनि स्वागत छ मेरो डेली इन्फर्मेसन ब्लगमा। आज चाहिँ साथीहरू सट्टा लाएर मेरो जङ्सनबाट भिडियो सुरु गर्दैछु। आज चाहिँ हावा चलिरहेछ, थोरै हावा होइन, तैपनि म हावा चले पनि नचले पनि हावाहुरी जे जस्तो गर्मी चिसो मौसम जे भए पनि भिडियो बनाउन चाहिँ छोड्दिनँ म। आज यहाँबाट भिडियो सुरु गर्दैछु साथीहरू। यो चाहिँ मेरो सबभन्दा पुरानो जङ्सन हो है। जब मैले यो युट्युब भिडियो सुरु गरेको थिएँ यहीँबाट सुरु गरेको थिएँ साथीहरू। त्यही भएर आज चाहिँ फेरि उता उता उतातिर जानेछु। आज त्यति घाम पनि लागेको छैन, यसो लखर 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 हिँड्दै भिडियो बनाउने छु तपाईँहरूको लागि है त। एकदम रमाइलो ठाउँ छ साथीहरू, दामी ठाउँ छ हेर्न। यतातिर आएपछि मनै छुट्टै आनन्द हुने क्या। त्यही छ है साथीहरू, आज के खालको कस्तो खालको भिडियो बन्दैछ भन्ने कुरा तपाईँहरूले टाइटलमा थम्बनेलमा थोरै भए पनि हाइलाइट्समा हेरेर थाहा पाइसक्नुभयो होला। आज चाहिँ हावा चलिरहेछ, माइक युज गरेको छु, तैपनि साउन्ड क्वालिटीमा अलिकति डिस्टर्ब आउँछ कि भन्ने टेन्सन चाहिँ मलाई भइरहेछ है। हेर्नु त साथीहरू, क्या दामी क्या है, आम्बो यो हो नि त साथीहरू है, दामी छैन त, वाउ। यो हो क्या मेरो जङ्सन गाइजहरू। माथि हेर्नु आकाशमा बादल पारी गाउँमा भने जस्तो, ए भ्यू यस्तो छ है गाइजहरू। आज चाहिँ खासै डेन्जरै गर्मी छैन क्या, मौसम अलिकति डम्म भइरहेछ। ठ्याक्क मलाई यसरी हिँडेर भिडियो बनाउन चाहिँ ठिक्क भइरहेछ क्या, नत्र घाम चटक्क छर्किएको बेलामा त गाह्रो हुन्छ क्या साथीहरू। हेर्नु त यहाँ, ए दामी छ है मेरो जङ्सन गाइजहरू। आज चाहिँ यसरी हिँडेरै भिडियो बनाउँछु साथीहरू है। आजको भिडियोमा चाहिँ त्यही हो, तपाईँहरूले धेरैजना साथीहरूले रोमानियामा चाहिँ महिनाको कमाइ कतिसम्म हुन्छ भन्ने कुराहरू धेरैजना साथीहरूले सोधिराख्नु भएको थियो। कतिसम्म कमाइ हुन्छ त भन्ने कुराहरू सबै कुरा गर्नेछु। राम्रो कम्पनीमा पऱ्यो भने कस्तो कमाइ हुन्छ, नराम्रो कम्पनीमा पऱ्यो भने कतिसम्म कमाइ गर्न सकिन्छ भन्ने कुराहरू सबै कुरा गर्नेछु। भिडियोलाई अन्तिमसम्म हेर्नु होला होइन, स्किप नगरी हेर्नु होला। स्किप नगरी हेर्नुभयो भने चाहिँ तपाईँहरूले केही न केही कुराहरू बुझ्नुहुनेछ है त। अनि म मेरो एउटा रिक्वेस्ट पनि गरिहाल्छु तपाईँहरूलाई होइन। मेरो रिक्वेस्ट चाहिँ के हो भने पक्कै पनि भिडियो हेर्दै आउनुभएको साथीहरूले त थाहा छँदैछ होला होइन। मेरो रिक्वेस्ट चाहिँ भनेको यदि मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरेर जोडिनु होला, ताकि तपाईँहरूले सब्सक्राइब गरेर जोडिनु भयो भने चाहिँ मैले यस्तै यस्तै भिडियोहरू डेली पब्लिस गर्ने गर्छु। सब्सक्राइब गरेर जोडिनु भयो भने चाहिँ मैले भिडियो पब्लिस गर्ने बित्तिकै तपाईँहरूकोमा नोटिफिकेसन आउँछ। नोटिफिकेसन आइसकेपछि सुरुमा मेरो भिडियो क्लिक गरेर हेर्न सक्नुहुनेछ है त साथीहरू। त्यही छ है गाइजहरू। रोमानियामा अब धेरैजना साथीहरू खालि जो पनि रोमानिया मात्रै भनिराख्नु भएको छ, जो पनि रोमानिया मात्रै भनिराख्नु भएको छ है। अब रोमानियाको अब कमाइको बारेमा कुरा गर्दाखेरि अब कतिलाई राम्रो पनि लाग्छ होला, कतिलाई निराश पनि हुन्छ होला है। त्यस्तो छ गाइजहरू। रोमानियामा अब कमाइको बारेमा कुरा गर्नु पर्दाखेरि चाहिँ सुरुमा अब नराम्रो कम्पनीबाटै जाऊँ होइन। अब नराम्रो कम्पनीमा जस्तै अब अलिकति नराम्रो भन्नाले पनि अलिकति थर्ड क्लासको कम्पनीहरूमा के कस्तो कामहरू हुन्छ, कतिसम्म स्यालेरी हुन्छ अनि कतिको गाह्रो हुन्छ, दुःख हुन्छ भन्ने कुराहरू गर्दैछु। अब केही गरी तपाईँहरू नराम्रो कम्पनीमा होइन, अलिकति थर्ड क्लासको कम्पनीमा पऱ्यो भने चाहिँ कस्तो हुन्छ भने अलिकति काम धेरै पेल्ने होइन, अनि काममा धेरै टर्चर दिने, काम मात्रै पेल्ने होइन, गाली गर्ने, छिटो काम मात्रै गर भन्ने त्यस्तो हुन्छ होइन। अनि स्यालेरीहरू टाइममा नदिने, अनि स्यालेरी दिए पनि थोरै स्यालेरी दिने होइन, काम मात्रै धेरै, स्यालेरी चाहिँ थोरै दिने त्यस्तो पनि गर्छ होइन। अनि त्यस्तो नराम्रै कम्पनीमा पऱ्यो भने खानाको पैसाहरू पनि टाइममा नदिने त्यस्तो हुन्छ क्या होइन। त्यो कुराहरू मैले भोग्दै आएको हो क्या। म पहिला नराम्रो कम्पनीमा पर्दाखेरि कस्तो गर्थ्यो भने तपाईँको खानाको पैसा माग्नलाई पनि भिख मागेको जस्तै माग्नु पर्थ्यो क्या। अब खानाको पैसा त अब मागे पनि दिन्न, नदिइसकेपछि आफ्नै स्यालेरीबाट अब उठाएर खानुपर्ने होइन। अब जतिजना आफ्नो साथीहरू छ, साथीहरू मिलेर आफ्नै स्यालेरीबाट निकालेर जम्मा गरेर होइन, त्यही स्यालेरीबाट खानु पर्थ्यो क्या।
त्यस्तो पनि हुन्छ साथीहरू है। अब के गर्नु, भोकै बस्ने कुरो त भएन। अब कम्पनीले पैसा दिएन भन्दैमा भोकै बस्ने कुरा त भएन, त्यही भएर आफ्नै स्यालेरीबाटै खानु पर्यो। हो, त्यस्तो पऱ्यो भने चाहिँ अलिकति झ्याउ हुन्छ साथीहरू। त्यो कुराहरू मैले भोग्दै आएको, मैले फेस गर्दै आएको कुराहरू तपाईँहरूलाई यो कुराहरू सेयर गर्दैछु साथीहरू है। अनि स्यालेरी अब कतिसम्म हुन्छ त नराम्रो कम्पनीमा भन्ने होला होइन। अब स्यालेरी नराम्रै कम्पनीमा परे पनि साथीहरू, स्यालेरी चाहिँ भनेको जस्तो सुकै नराम्रो कम्पनीमा परे पनि, ओहो हावा चाहिँ डेन्जर चलिरहेको छ यार। साउन्डमा अब कस्तो आउँछ भन्ने म भयो है, टेन्सन पो भयो त यार। यत्रो मेहनत गरेर भिडियो बनाएर अहिले साउन्डमा राम्रो आएन भने त तनाव हुने भयो त यार। साउन्ड क्वालिटी चेक गरेको, ठिकै आइरहेको रहेछ, राम्रै आइरहेको रहेछ होइन। तपाईँ हामी जस्तो सुकै नराम्रो कम्पनीमा पऱ्यो भने होइन, स्यालेरी चाहिँ भनेको अहिलेको रेट अनुसारमा है, अहिलेको रेट होइन, करेन्सी रेट अहिले बढिरहेछ, त्यही भएर अहिलेको रेट अनुसारमा चाहिँ जस्तो सुकै नराम्रो कम्पनीमा परे पनि लगभग नेपालको 80,000, नेपाली 80,000सम्म चाहिँ मजाले कमाउन सक्नुहुन्छ है। किनभने अहिले पैसाको रेटहरू बढिरहेछ नि त, त्यही भएर मजाले 80,000सम्म चाहिँ कमाउन सक्नुहुन्छ। अनि त्यो कमाएको चाहिँ अब कति जोगाउने त, कति सेभ गर्ने त भन्ने चाहिँ त्यो चाहिँ आफूमा भर पर्छ है साथीहरू। त्यो भन्ने कुरो अब तपाईँहरू कुनै अब जाँड रक्सी खानुहुन्छ होला, चुरोट खानुहुन्छ होला होइन। चुरोट फेरि यहाँ लास्टै महँगो छ। रक्सी चाहिँ भनेको तपाईँको बियरहरू, रक्सीहरू चाहिँ एकदम सस्तो छ भने चुरोटहरू लास्टै महँगो छ। अब जाँड रक्सी चुरोटहरू खानुहुन्छ भने चाहिँ अब त्यही आफूमा भर पर्छ, त्यो कति खर्च गर्ने कति सेभ गर्ने भन्ने कुरा है। अब मैले त डाइरेक्ट स्यालेरी चाहिँ यतिसम्म हुन्छ भनेको हो। स्यालेरी चाहिँ भनेको नराम्रै कम्पनीमा परे पनि लगभग 80,000 जति चाहिँ हुन्छ है साथीहरू, हुन्छ। त्यसमा अब कति सेभ गर्ने भन्ने कुरा आफूमा भर पर्छ। यही छ नराम्रो कम्पनीको बारेमा है। अब लागौँ राम्रो कम्पनीमा। यदि तपाईँहरू नेपालदेखि आएर होइन राम्रो कम्पनीमा पऱ्यो भने कतिसम्म कमाइ हुन्छ त भन्ने कुरा है। त्यो कुराहरू पनि मैले भोग्दै आएको छु, मैले फेस गर्दै आएको छु होइन। अब राम्रो कम्पनी पऱ्यो भन्दैमा फेरि सबै कुराको राम्रो हुन्छ भन्ने हुँदैन क्या। अब त्यो कम्पनीमा अब स्यालेरी राम्रो भयो भने अब काम राम्रो हुँदैन होइन, काम धेरै पेल्ने, काम गाह्रो हुने होइन। काम त गाह्रो त गाह्रै हुन्छ, दुःख त दुःखै हुन्छ होइन। जुनसुकै काम जुनसुकै कम्पनीमा पऱ्यो भने तैपनि राम्रो कम्पनीमा पऱ्यो भन्दैमा 100% राम्रो हुन्छ, सेवा सुविधा राम्रै पाइन्छ भन्ने पनि छैन कि साथीहरू। अब त्यो राम्रो कम्पनीमा पऱ्यो भन्दैमा अलिकति सुख पाइने, धेरै स्यालेरी कमाउने भन्ने हुँदैन। काम दुःख हुन्छ अनि राम्रो स्यालेरी हुन्छ होइन। कतिपय कम्पनीमा फेरि काम सुख हुन्छ, स्यालेरी थोरै हुन्छ, हो त्यस्तो त्यस्तो हुन्छ है। अब यहाँ आइसकेपछि 100% सेवा सुविधा राम्रो भने जस्तो कहीँ पनि कुनै पनि कम्पनीमा हुँदैन। अब के गरी तपाईँहरू नेपालदेखि रोमानिया आइसकेपछि अब राम्रो कम्पनीमा पऱ्यो भने कतिसम्म कमाइ हुन्छ भन्दाखेरि, यदि तपाईँहरू नर्मली कम्पनीमा पऱ्यो भने चाहिँ त्यस्तै महिनामा 1 लाख जति चाहिँ मजाले सेभ गर्न सक्नुहुन्छ है। अनि त्योभन्दा नि अझ राम्रो कम्पनी होइन, ड्युटी our plus over टाइमहरू होइन, बोनसहरू दिने कम्पनीहरू पऱ्यो भने चाहिँ तपाईँहरूले महिनाको 1 लाखदेखि 1,50,000सम्म चाहिँ मजाले कमाउन सक्नुहुन्छ है। किनभने अहिले पैसाको रेट राम्रो छ नि त, पैसाको रेट राम्रो छ होइन। पहिला पहिला 3500 3600ले 1 लाख हुन्थ्यो भने अहिले 3500 3600ले कमायो भने तपाईँको 1,20,000-30,000सम्म हुन्छ क्या। अब त्यही भएर अहिले त्यस्तो राम्रो कम्पनीमा पऱ्यो भने अब डाँडाको जङ्सनतिर आइपुग्यो क्या, लास्ट हावा चलिरहेछ, अब फर्किन्छु। तपाईँ हामी राम्रो कम्पनीमा पऱ्यो भने 3500-3600ले त जसरी नै कमाइहाल्छ होइन। त्यति कमायो भने महिनाको 1,20,000-30,000 त मजाले कमाउन सक्नुहुन्छ तपाईँहरूले। अब 4000लेसम्म कमाउनु सक्यो भने चाहिँ महिनाको लगभग हाराहारी 1,50,000को हाराहारीमा चाहिँ मजाले कमाउन सक्नुहुन्छ साथीहरू है। राम्रो कम्पनीमा चाहिँ पक्कै पनि 3000, 3500, 4000 त कमाउन सक्नुहुन्छ राम्रो कम्पनीमा पऱ्यो भने होइन। Duty our plus over time होइन, बोनसहरू दिने कम्पनी पऱ्यो भने महिनामा 3000, 3500, 4000 त मजाले कमाउन सक्नुहुन्छ। 4000 कमाउन सक्यो भने महिनाको लगभग 1,50,000को हाराहारीमा हुन्छ होइन। तर यो मैले ठिक्कको नर्मली स्यालेरी मात्रै भनिरहेको छु है साथीहरू। अझ त्योभन्दा राम्रो, त्योभन्दा धेरै कमायो भने धेरै राम्रो। मैले अस्ति नै यस्तै भिडियोहरू बनाउँदाखेरि मैले नै कमाइरहेको छु 2 लाख, मेरो यति आउँछ उति आउँछ भन्ने साथीहरूले धेरैजनाले कमेन्ट गर्नुभएको थियो। कमाउनेले त रोमानियामा राम्रो कमाइ गरिरहेछ भनेर धेरैजना साथीहरूले मेरो भिडियोमा कमेन्टहरू गर्नुभएको थियो। मेरो सपोर्टमा लिएर कुराहरू गर्नुभएको थियो। कमाउनेले त 2 लाखसम्म पनि कमाइरहेछ है साथीहरू, तर तपाईँहरू त्यो 2 लाखको सपना बोकेर चाहिँ नआउनु होला होइन, 1 लाख 50को सपना पनि बोकेर नआउनु होला। तपाईँहरू सुरुमा आउने बेलामा चाहिँ नेपालदेखि आउँदैछ होइन, आउने बेलामा के सोच बोकेर आउनु पर्यो भने अब जान लागिरहेछ, जे जस्तो भए पनि दुःख गर्नै पर्यो, काम गर्नै पर्यो, जस्तो कम्पनी परे पनि स्वीकार्छु, दुःख गर्छु। अब महिनाको 80,000 कमाए पनि चित्त बुझ्छु, 1 लाख कमाए पनि चित्त बुझ्छु, महिनाको 1.5 लाख कमाए पनि चित्त बुझाउँछु भन्ने सोचले चाहिँ आउनु होला। यदि तपाईँहरूको अब राम्रै भाग्य, राम्रै नसिबले तपाईँहरूको राम्रै कम्पनीमा पऱ्यो भने मैले अघि नै भनिहालेँ नि, 1 लाखदेखि 1 लाख 50सम्म होइन, झन् अझ त्योभन्दा राम्रो कम्पनीमा भने 2 लाखसम्म पनि कमाउन सक्नुहुन्छ। हो, त्यस्तो छ साथीहरू है। मैले अब ठुलो आशा बोकेर चाहिँ नआउनु भनिसकेको छ साथीहरू। फेरि तपाईँहरूले मैले अब 1 लाख, 1.5 लाख, 2 लाखसम्म कमाउँछ भन्दाखेरि तपाईँहरू फेरि त्यही आशा बोकेर आउला र फेरि यहाँ आइसकेपछि तपाईँहरूले महिनामा 80,000, 90,000 मात्रै कमायो भन्दा फेरि तपाईँहरू अलिकति नर्भस होला होइन, अलिकति तनाव होला, टेन्सन होला। फेरि तपाईँहरूले डब्लुएल लामाले त पुरा 1.5 लाख कमाउँछ भनिरहेको थियो, खोइ त अनि यति त कमाउँदैन रहेछ त, हाम्रो त स्यालेरी छैन भन्ने कुरा पनि होला होइन। मैले तपाईँहरूलाई भनिरहेको छु, सुरुमा धेरै आशा गरेर नआउनु होला। यहाँ आइसकेपछि चाहिँ आफ्नो भाग्यले, नसिबले राम्रो कम्पनी पर्यो भने राम्रो हुन्छ साथीहरू। अनि कतिपय साथीहरूले सप्लाई कम्पनीमा चाहिँ स्यालेरी हुँदैन भन्ने कुराहरू पनि गरिरहेको थियो है। मैले सप्लाई कम्पनीको बारेमा पनि भिडियो बनाएको छु, मेरो च्यानलमा गएर हेर्न सक्नुहुन्छ। सप्लाई कम्पनीमा राम्रो हुन्छ कि डाइरेक्ट कम्पनीमा राम्रो हुन्छ कि भन्ने कुराहरू पनि सबै कुरा भिडियोमा भनेको छु। अनि सप्लाई कम्पनीमा पर्दा के कस्तो सुविधाहरू पाइन्छ, डाइरेक्ट कम्पनीमा पर्दा के कस्तो सेवा सुविधाहरू, काम चेन्ज गर्दाखेरि के कस्तो गाह्रो हुन्छ, त्यो कुराहरू पनि सबै कुरा गरेको छु। तपाईँहरू मेरो भिडियोहरू हेर्दै आउनुहुन्छ भने यो एउटा मात्रै भिडियो नहेर्नु होला होइन, धेरैवटा भिडियो बनाएको छु रोमानियाको बारेमा। मेरो च्यानलको प्रोफाइलमा क्लिक गरिसकेपछि तपाईँहरूले धेरैवटा भिडियो त्यहाँ मेरो युट्युब च्यानलमा छ। कम्तीमा पनि 700-800, 850को हाराहारीमा भिडियो बनाइसकेको छु रोमानियाकै बारेमा होइन। त्यो भिडियोहरू तपाईँहरू एक एक हेर्न सक्नुहुन्छ। रोमानियाको बारेमा बुझ्न चाहनुहुन्छ भने रोमानियाको बारेमा मैले एउटा एउटा कमेन्टको, तपाईँहरूको एउटा एउटा कमेन्टको एउटा एउटा भिडियोहरू बनाएको छु साथीहरू, त्यहाँ गएर भिडियोहरू हेर्नु होला है। भिडियो हेरिसकेपछि मलाई चाहिँ के लाग्छ भने तपाईँहरूले मेरो एउटा भिडियोबाट एउटा कुरा थाहा पाउनु पऱ्यो कि तपाईँहरूले। मैले पनि दुःख गरेर होइन, मेहनत गरेर, जाडोमा जाडो नभनिकन होइन, गर्मीमा गर्मी नभनिकन, यसरी हावाहुरी चलिरहेछ, हावाहुरी नभनिकन तपाईँहरूलाई यस्तै भिडियोहरू ल्याइरहेको हुन्छु। मैले पनि यो रहरले गरिरह होइन साथीहरू होइन, बाध्यताले पनि गरिरह होइन, रहरले पनि गरिरह होइन। मैले चाहिँ के सोचिरहेको छ भने अब धेरैजना साथीहरू रोमानिया आउँदै हुनुहुन्छ होइन, रोमानिया आउने सोचमा पनि हुनुहुन्छ। अनि कति साथीहरू रोमानिया आएर कतिले सुख पनि पाइरहेछ भने कतिले दुःख पनि पाइरहेछ होइन, कतिलाई राम्रो कम्पनी परिरहेछ भने कतिलाई नराम्रो पनि परिरहेछ। अनि तपाईँहरू जति पनि आउने सोचमा हुनुहुन्छ, तपाईँहरू रोमानियाको बारेमा बुझ्न चाहनुहुन्छ नि त, रोमानिया के हो, कस्तो हो, कति स्यालेरी हुन्छ, कति कमाइ हुन्छ, कामहरू कस्तो हुन्छ, कम्पनीहरू कस्तो हुन्छ, धेरैले बुझ्ने सोच हुन्छ नि त। हो, त्यही भएर नै मैले आफूले जानेको बुझेको कुराहरू, थोरै कुराहरू होइन, एउटा न एउटा कुराहरू सेयर गरिरहेको हुन्छु। मैले मेरो भिडियोबाट एउटा कुरा चाहिँ तपाईँहरूले थाहा हुनु पऱ्यो क्या। हो, त्यही भएर नै मैले यस्तै भिडियोहरू बनाएर हुन्छु साथीहरू। अब तपाईँहरूलाई के कस्तो लाग्छ होइन, इच्छा लाग्यो भने हेर्न सक्नुहुन्छ, इच्छा लागेन भने चाहिँ सिधै मेरो भिडियो आउने बित्तिकै स्किप गरेर जान पनि सक्नुहुन्छ, केही फरक पर्दैन साथीहरू। हेर्नै पर्छ होइन, मैले भनेको जति सबै विश्वास गर्नै पर्छ भन्ने पनि छैन, जबरजस्ती पनि गर्दिनँ म कसैलाई पनि होइन। अब आफ्नो इच्छाको कुरा हो नि त, अब मैले बारम्बार भन्दै आएको कुरा पनि हो होइन। मैले पनि सबै कुरा यहाँ रोमानियाको बारेमा नियम कानुन रुल्स सबै थाहा भएर यस्तो भिडियोहरू बनाएर होइन, किनभने नेपालको बारेमा त हामीलाई पुरा रुल्सहरू थाहा हुँदैन होइन, नियम कानुन के छ, कस्तो छ, कस्तो रुल्स छ भन्ने कुरा थाहा हुँदैन भने झन् यो त अरूको ठाउँ हो नि यार, अरूको देश हो नि, कसरी थाहा हुन्छ त होइन। मैले चाहिँ सिर्फ आफूले, किनभने म यहाँ बसेको त 8 वर्ष भइसक्यो, 8 वर्षमा त मलाई केही न केही कुरा त थाहा छ नि होइन, थाहा छ। त्यही भएर नै आफूलाई थाहा भएको कुरा एउटा न एउटा कुराहरू चाहिँ तपाईँहरूलाई सेयर गरिरहेको हुन्छु साथीहरू। त्यही छ, भिडियो लामो भइसक्यो होला, आजको लागि यति नै गरौँ होला। पक्कै पनि तपाईँहरूले यो भिडियो पुरा स्किप नगरी हेर्नुभयो भने पक्कै पनि केही न केही कुराहरू बुझ्नुभयो होला भन्ने आशा गर्दै आजको लागि छुटिन चाहन्छु। फेरि भेटौँला भोलिको भ्लगमा। अझै पनि मैले भन्न छुटेको, तपाईँहरूले सोध्न चाहेको कुराहरू छ भने टक्क लगाएर यो भिडियोमा कमेन्ट गर्नुहोला। त्यही तपाईँहरूको कमेन्टको आधारमा फेरि नेक्स्ट भिडियो ल्याउनेछु भन्दै आजको लागि छुटिन चाहन्छु।
च्यानलमा नयाँ हुनुहुन्छ भने प्लिज सब्सक्राइब गरेर जोडिनु होला, ताकि तपाईँहरूले सब्सक्राइब गरेर जोडिनु भयो भने चाहिँ मैले यस्तै भिडियोहरू बनाएर पब्लिस गर्ने बित्तिकै तपाईँहरूकोमा नोटिफिकेसन आउँछ। नोटिफिकेसन आइसकेपछि सुरुमा मेरो भिडियो क्लिक गरेर हेर्न सक्नुहुनेछ है त। Bye bye.